नमस्कार मित्रहरू, यहाँहरू सबैलाई आज हामी मकैको खीर खुवाउँदैछौँ। अब मकैको खीर कसरी बनाउने भन्ने त्यसको रेसिपी हाल्न जाँदैछौँ। खासै तामझामको साथमा होइन, सिम्पल सजिलो तरिकाले आज हामीले चाहिँ मकैको खीर बनाउन जाँदैछौँ। यसलाई यसरी चक्कुले काटेर दाना निकाल्ने। हाम्रो मकै यसरी निस्कियो जम्मा जम्मी खोइलाहरू। यसरी अब हामी मिक्सरको भाँडोमा हालेर यसलाई पिस्दैछौँ। यसरी तयार भयो हाम्रो मकैको घोल भनौँ अब जे भनौँ, पिसेपछि यस्तो भयो छ नि। हेर्दा अहिले यम्मी, पाकेपछि त अझ मजाको। हल्का खस्रो प्योर घिउ हाल्दैछौँ, यति भए हुन्छ होला। घिउ हाम्रो खरिसक्यो। अब माथिबाट यो यसरी राख्ने, पुरै भाँडो हाल्दै हुन्छ। अब उता हेर्न थाल्छु नि, यो मेरो मिस्टेक हो। यसरी यसलाई चलाइरहने, अर्को तल लाग्छ। यसरी चलाइराख्दाखेरि अब यसलाई यसरी नै पकाउन पर्यो। यसरी अब यसलाई घिउ छोड्न लाग्यो। यति भइसकेपछि अब यसमा हामी मिश्री हाल्दैछौँ। तपाईँहरू आफ्नो हिसाबले भयो भयो भयो। चिनी कति खाने के खाने, चिनी हाल्दा हुन्छ, गुड हाल्दा हुन्छ, भेली हाल्दा हुन्छ। भेली र गुड एउटै चिज हो है बाई the way. तपाईँहरूलाई के मनपर्छ भेली या गुड भन्ने कुरा आफ्नो ठाउँमा छ, चिनी या होला। अब हामी दुध मिसाउँदैछौँ। दुध पनि इच्छाअनुसार, यो खास पाकिया छ, हामीले खीर भन्नाले यहाँ दुध हाल्न जरुरी भएको, पकाउनलाई दुध हाले होइन। फेरि एकछिन पकाउँछौँ र त्यसपछिबाट चाहिँ अलिकति ड्राई फ्रुटले गार्निस गरिदिने भइहाल्यो। त्यसपछि हाम्रो यमी यमी खीर तयार भयो। अब चाहिँ ड्राई फ्रुट्स पनि हालिसकियो। अलि मोटो मोटो चाहिँ ड्राई फ्रुट्स बढी भएछ, त्यो तपाईँको इच्छा हो। हामीलाई मोटो मनपर्ने हुनाले हामीले मोटो हाल्यौँ, बाँकी चाहिँ अझ मसिनो बनाएर हाल्दाखेरि पनि हुन्छ। ल धन्यवाद। अब चाहिँ सोझै खाएर यम्मी छ कि छैन त्यो पनि हेरेर आउँछौँ है त। यो तातो, निकै तातो छ।
हेल्दी हेल्दी यम्मी यम्मी मात्र यो स्वाद मात्रै मिठो नभएर यो निकै हेल्दी चिज हो। मकै कसैले पोलेर खान्छ, कसैले उसिनेर खान्छ भने हामीले चाहिँ यसलाई त्यो पनि खान्छौँ, पोलेर पनि खायौँ, उसिनेर पनि खायौँ र यो खीर पनि। कसै कसैले यसलाई आटोको जग्गा भात जसरी पनि पकाएर सोझै सब्जीसँग पनि खाने गर्छन्। आफ्नो आफ्नो इच्छा हो। यदि तपाईँहरूले यसको कुनै अरू प्रकार बनाउनुहुन्छ भने के र कसरी बनाउनुहुन्छ त्यो पनि मसँग साझा गर्न चाहनुहुन्छ भने कृपया गर्नुहोला। धन्यवाद।